प्रतिपक्षी नेपाली कांग्रेसको अवरोध र नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेका छन्। मर्यादा पालकको बाक्लो उपस्थितिमा विश्वासको मत माग्दै सभा सञ्चालन भइरहेको छ। कांग्रेसकै अवरोधपछि 15 मिनेटका लागि स्थगित भएपछिको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत मागेका छन्। प्रतिपक्षी कांग्रेसका सांसदले नाराबाजी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका बीच मर्यादापालक लगाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रोस्ट्रममा पुर्याइएको छ। प्रतिनिधि सभाको दोस्रो बैठक सुरु हुनासाथ सभामुखले मर्यादा पालकलाई अनुरोध गर्दै प्रधानमन्त्रीलाई रोस्टरमा पुर्याएका हुन्। नाराबाजीका बीच प्रधानमन्त्रीले विश्वासको मत मागेका छन्। प्रस्ताव पेश गर्दै प्रधानमन्त्री प्रचण्डले संसदमा सरकारका रिपोर्ट कार्डका आधारमा विश्वासको मत मागेको भन्दै विद्युत व्यापार सम्झौता, चीनसँग निर्यातको क्रम चलेको बताए। उनले आफूले विश्वासको मत माग्ने मात्र नभई देशमा देखिएको निराशा चिर्न सहयोगको अपेक्षा गरेको बताएका छन्। अहिले सत्तारूढ दलका नेताहरूले प्रधानमन्त्रीले चौथो पटक मागेको विश्वासको मतका विषयमा आफ्नो धारणा राखिरहेका छन्। यसअघि आजै बसेको पहिलो बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले अवरोध गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन बसेको बैठक पनि कांग्रेसले अवरोध गरेपछि 15 मिनेटका लागि स्थगित भएको थियो। कांग्रेसका सांसदहरू उठेर रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरेका थिए। कांग्रेसले आजको बैठकमा बोल्न माग गरेको थियो, तर सभामुख देवराज घिमिरेले विशेष र शून्य समय नरहेको भन्दै कार्यसूची अगाडि बढाएपछि कांग्रेसले बेल घेराउ गरेको हो। नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था छ। वर्तमान सरकारमा सहभागी तत्कालीन उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री दाहालले विश्वासको मत लिन लागेका हुन्। उनले तेस्रो पटक मत लिँदा 157 मत पाएका थिए। त्यतिबेला एमालेको 77, माओवादीको 32, राष्ट्रपाको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नाउपाको 4 र आम जनता पार्टीका एक सांसदले विश्वासको मत दिएका थिए। जसपा नेपाल विभाजनपछि सरकारलाई अशोक राई नेतृत्वको जसपाका 7 जनाले समर्थन कायम राखेका छन्। जसपा नेपालका 5 जना सांसदले समर्थन फिर्ता लिएकाले सरकारसँग 152 जनाको समर्थन कायमै देखिन्छ। यद्यपि जसपा विभाजनको टुङ्गो नलागेको अवस्थामा प्रधानमन्त्रीले लिने विश्वासको मतले वैधता नपाउने ठहर गर्दै त्यसलाई रोक्न अध्यक्ष उपेन्द्र यादवले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि कम्तीमा 138 मत आवश्यक पर्छ। हाल प्रतिनिधि सभामा कांग्रेसका 88, एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रपाका 21, राप्रपाका 14, एकीकृत समाजवादीका 10, जसपाका 7, जनमत पार्टीका 6, जसपा नेपालका 5, लोसपा र नाउपाका समान 4-4 सांसद छन्। यस्तै नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टीको समान 1-1 र स्वतन्त्रका 2 सांसद छन्। तीमध्ये एमालेका देवराज घिमिरे सभामुख भएका छन् र अर्का सांसद टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाले निलम्बनमा परेका छन्।